प्रश्न छ, मान्छे मरेपछि कहाँ जान्छ? एउटा बच्चाले हातमा मैनबत्ती लिएर हिँडिरहेको रहेछ अनि कहीँ गइरहेको थियो, साँझको बेला थियो। एउटा तर्कशास्त्रीले भेटेछन्। तर्कशास्त्री त्यो व्यक्ति हो जो तर्कले मात्रै बाँच्छ र तर्कले बाँच्ने व्यक्ति बडो बाहिरी जीवन मात्रै बाँच्छ, उसको गहिराई केही पनि हुँदैन। तर्कशास्त्रीले देखेर बच्चालाई सोधेछ नि, बाबु पक, तैँले यो बत्ती त लिएर गइरहेछस्, मैनबत्ती, ल भन, मैले यो मैनबत्ती, तेरो मैनबत्ती मैले हातमा लिएँ भने ल भन, यो बत्ती कहाँबाट आएको छ? बच्चो पनि अलि कडै स्वभावको रहेछ, दिएछ तर्कशास्त्रीको हातमा बत्ती अनि फु गरेर निभाइदिएछ। ल भन्नुहोस् त्यसो भए शास्त्रीज्यू, यो बत्ती कहाँ गयो त? अब यो गयो चाहिँ कहाँ, त्यो चाहिँ तपाईँ भन्नुहोस्, कहाँ आयो कहाँबाट, म त्यही भन्छु। एकछिन गोत्लेछन् तर्कशास्त्री, कपाल कनाउन थालेछन्। बच्चोले भने चाहिँ मैले बुझेँ तपाईँको कपालबाट आएछ, त्यहीँ गयो, जहाँबाट आएको थियो त्यहीँ गयो। मनुष्य जुन जीवन छ यो कहीँ बिचमा छौँ हामी, यसको प्रारम्भ पनि हामीलाई थाहा छैन, अन्त्य पनि हामीलाई थाहा छैन। यो गहिरोसँग हेर्दा बोध हुन्छ कि हामीले देख्ने जुन ठाउँ छ, अङ्ग्रेजीमा शब्द प्रयोग गर्ने स्प्यान, हामीले देख्ने स्प्यान जुन छ, हामीले देख्ने जुन वृत्त छ, आयाम छ, त्यो पुरै हामी देख्दै देख्दैनौँ जीवनको। एउटा बिन्दुमा कहीँ जन्मियो व्यक्ति, त्यहाँबाट हामीले देख्न थाल्यौँ, त्योभन्दा पहिले पनि हामीले देखाएको थिएनौँ। अहिले त अलिअलि गर्भमा हुँदा मसिनले देख्छ। त्यसपछि एउटा बिन्दुमा गएर व्यक्तिले भौतिक देह छोडिदिन्छ, मर्छ भनौँ हाम्रो भाषामा। त्यसपछि कहाँ जान्छ त्यो पनि हामीलाई थाहा छैन। जबसम्म प्रारम्भ थाहा हुँदैन तबसम्म अन्त्य कहिले पनि थाहा हुँदैन। किनभने एउटा सिक्रीको अथवा एउटा मालाको बिचको भाग मात्रै मैले हेरिरहेको छु, न यताको मैले देखेको छु न यताको मैले देखेको छु। बिचको मात्रै हेरेर निष्कर्ष कसरी निकाल्ने? बिचको मात्रै हेरेर त कुनै पनि निष्कर्ष निकाल्न सकिँदैन। र यदि मैले भने कि मृत्युपछि यहाँ जान्छ त तत्काल प्रश्न आउँछ, जन्मभन्दा पहिले कहाँ थियो त? त्यसकारणले दुइटै कुरालाई गहिरोसँग नहेरिकन यो प्रश्नको गहिराईमा हामी पुग्न सक्दैनौँ। निश्चित रूपमा हामीले कसैलाई मरेको देखेका छौँ, तर मरेको भन्न पनि मिल्दैन, किनभने उसले म मरेँ भनेर कोही पनि जाँदैन, त्यो त हामीले बनाएको शब्द हो। र कुनै पनि व्यक्तिले म पुरै मरेँ कि आधा मरेँ कि मरेपछि पनि बाँचिरहेको छु आजसम्म भनेकै छैन, त कसरी पत्ता लगाउने कि कहाँ गयो? न कुनै बच्चाले भनेको छ कि म फलानु ठाउँबाट आएको हुँ, मेरो थर ठेगाना यो हो, मेरो भिजिटिङ कार्ड यो हो, तपाईँको परिवारमा मलाई स्वागत गर्नुहोस् भनेको पनि छैन कुनै बच्चाले। त्यसकारणले प्रारम्भिक बिन्दु पनि हामीलाई थाहा छैन। अब साधारण बुद्धिलाई थाहा छैन भने कहीँ थाहा पाउने तरिका रहेछ कि के हुँदो रहेछ, त्यसलाई हामी अलिकति खोतलौँ। एउटा कुरा चाहिँ स्पष्ट छ, जन्मभन्दा अगाडि पनि यो दृश्य थिएन अथवा हाम्रो लागि शून्यवत थियो। हामी त्यसलाई शून्यवत भन्छौँ जुन हामीलाई देखिँदैन, हाम्रो आँखाको अगाडि जुन देखा पर्दैन त्यसलाई हामी शून्यवत भन्छौँ। र मृत्युपछि पनि शून्यवत भयो। यसको अर्थ के हो भने शून्यता दुवैतिर छ। प्रारम्भ पनि कहीँ शून्यताबाट भयो र अन्तमा पनि शून्यमा बिलायो। त्यो त हामीलाई थाहा भयो, हामीले शरीर पनि जलाइदियौँ उसको, कहीँ शून्यमा बिलायो भने यो देखेपछि केही गरिमावान व्यक्तिहरूले, केही प्रज्ञा पुरुषहरूले शून्यभित्र खोतल्न थाले र त्यो शून्यलाई खोतल्दा के पाए भने हामी आफूभित्र पनि शून्यको स्थिति रहेछ, शून्यता हामीभित्र पनि छ।
यदि म मेरो भित्रको शून्यतालाई समात्न सकेँ भने जन्मभन्दा पहिलेको बिन्दुलाई पनि समात्न सक्छु र मृत्यु पश्चातको बिन्दु पनि समात्न सक्छु। त्यो दुईटै समात्नको लागि मैले शून्यतालाई समात्नुपर्छ। त्यो शून्यता अङ्ग्रेजीमा भन्यो भने त्यो भोइड, त्यो एम्प्टिनेस, त्यो परम खालीपनलाई मैले समातेँ भने त्यो धागो समात्न सक्छु म। अहिले त मैले जीवन ठुलो मालामा र सानो फुल मात्रै देखेको छु। त्यो फुलको प्रारम्भिक बिन्दु मैले देखेँ, यताको बिन्दु मैले देखेँ, सकियो। अब त्यो फुलको पालो सिद्धियो, गयो, कहाँ गयो केही पनि थाहा छैन। तर त्यो फुलभित्र जुन मालाभित्र जुन धागो छ, त्यो धागो हामीभित्र शून्यताको रूपमा छ। र यदि यो शून्यतातिर हाम्रो आफ्नो ध्यान गयो भने त्यो शून्यता कस्तो छ भने त्यसले पुरै मालाको खबर दिन्छ, पुरै हारको खबर दिन्छ त्यसले। अब एक एक फुलको बारेमा हामी बुझ्न सक्छौँ। योभन्दा पहिले, अहिले मैले देख्ने फुलभन्दा पहिले कुन फुल थियो त्यो पनि देखिन्छ, त्योभन्दा पहिले कुन फुल थियो त्यो पनि देखिन्छ, त्योभन्दा पहिलेको फुल पनि देखिन्छ र अब बन्ने फुल पनि देखिन्छन्। त्यसकारणले ध्यानको प्रक्रिया प्रारम्भ भयो। ध्यान के हो? आफूभित्रको शून्यताको खोज हो। आफूभित्र कतै शून्यता छ होइन भने म शून्यमा कसरी बिलाउने? शून्यमा बिलाउनको लागि त मसँग शून्य हुनु पर्यो नि त पहिले। मैले शून्य लिएर आएँ, शून्यका साथ बाँचेँ र त्यो शून्यतामा बिलाएर गएँ। शून्यताको खोज नै ध्यान हो, शून्यताको खोज नै धर्म हो, शून्यताको खोज नै अध्यात्म हो। अब यति धेरै मान्छेले किन खोज्दैनन्? मान्छेलाई केही पाउनु छ, शून्य बन्नु छैन। मान्छेलाई केही हुनु छ, जबकि ध्यान उल्टो बाटो हो। ध्यान केही नहुने अवस्था भेट्टाउनु हो, खोज्नु हो त्यो अवस्था जहाँ म केही हुन्न, न म पुरुष हुन्छु, न महिला हुन्छु, न बाल हुन्छु, न वृद्ध हुन्छु, न जवान हुन्छु, म न नेपाली रहन्छु, न भारतीय रहन्छु, न अफगानिस्तानी हुन्छु, न म अमेरिकी रहन्छु, न म अफ्रिकी रहन्छु, न साँझ हुन्छ न दिन हुन्छ, केही पनि हुँदैन। जहाँ मात्र एउटा शून्यता शेष रहन्छ, त्यो शून्यतालाई नाम राख्नै सकिँदैन। जहाँ त्यो शून्यताको जहाँ नाम हुन सक्दैन, त्यो शून्यतालाई जुनसुकै नामले बोलायौँ भने पनि नाम अधुरो हुन्छ। हो, त्यो ठाउँको खोजी हो ध्यान। र हामीभित्र त्यो शून्यता रहेछ, त्यसलाई खोज्यो भने अरू कहाँ गयो भनिराख्नै पर्दैन, म कहाँ जान्छु थाहा पाइहालिन्छ। म कहाँ जान्छु भन्ने थाहा पाएपछि सबै मनुष्यको आत्मकथा थाहा भइहाल्यो। खोजी गर्नुपर्ने विषय शून्यता हो। अचम्मको कुरा छ कि यहाँ वस्तुहरूको नाम हुन्छ, शून्यतालाई नाम दिएर हेर्नुहोस् त के नाम दिनुहुन्छ। जहाँ प्रकट भए पनि शून्यता उही हो। हामीले घरभित्र पस्यौँ भने यो मेरो कुर्सी हो भन्छु, यो मेरो पलङ हो भन्छु, यो मेरो भित्ता हो भन्छु, यो मेरो धारो हो भन्छु, यो मेरो तकिया हो भन्छु, यो मेरो सिरक हो भन्छु। तर बिचको खाली ठाउँ, कोठाभित्रको खाली ठाउँलाई कुनै नाम दिन्छु? जबकि महत्त्वपूर्ण त खाली ठाउँ हो त, म खाली ठाउँमा बस्ने हो त। कोही मान्छे पलङमा बस्नु भएको देख्नु भएको छ आजसम्म? मैले त देखाएको छैन, खाली ठाउँमा बस्या हो। कोही मान्छे कुर्सीमा बसेर देख्नु भएको छ? कहिले पनि देखिँदैन। ऊ कुर्सीमा बसेकै होइन, कुर्सीमाथिको खाली ठाउँमा बसेको, कुर्सीमाथि भरिभरावा भएको बस्थ्यो त्यहाँ। यहाँ गरिमा शून्यताको छ। अहिले हामी यति सास फेर्न पाएका छौँ किनभने खाली ठाउँ छ यहाँ। हामी कस्ता भएका छौँ, तपाईँ मतिर फर्केर के देख्नुभयो भनेर भने मैले, तपाईँले भन्नुहुन्छ गुरु मैले हजुरलाई देखेँ, मभन्दा तपाईँ र मेरो बिचमा त्यत्रो खुला आकाश छ त देख्नु भएन? तर आकाशतिर हाम्रो ध्यान पटक्कै जाँदैन, शून्यतातिर ध्यान नजाने भएको भएर मृत्युतिर ध्यान कहिले पनि जाँदैन। जबकि मृत्यु परम सत्य हो, सत्य मात्रै होइन।
जीवनको अन्तिम यथार्थ हो, एकमात्र यथार्थ हो। मेरो जीवनमा अरू केही कुरा नहुन पनि सक्छ, भोलि बिहान घाम नउदाउन पनि सक्छ, आज राति घाम नअस्ताउन पनि सक्छन्, जे पनि हुन सक्छ, तर कुनै कुराको भर हुँदैन। एउटै कुराको भर छ, म मर्छु, मर्न चाहिँ मर्छु। एकमात्र सत्य हो मृत्यु। मृत्युभन्दा गहिरो सत्य केही छैन। तर हाम्रो बानी अत्यन्तै वस्तुमुखी भयो, शून्यमुखी भएन बानी। जबकि अध्यात्म शून्यको खोज हो। शून्य हेर्नुहोस् त, मैले हात चलाइरहेको छु, कहाँ चलाएको छु तपाईँले भन्नु होला जीवन विज्ञानको यो कक्षमा हात चलाएको छु, यो गलत हो। म खाली ठाउँमा हात चलाएको है, शून्यमा हात चलाएको। हवाईजहाज कहाँ उड्छन्? शून्यमा। पृथ्वी कहाँ छ? शून्यमा। आकाश भनेको के हो? शून्य हो, खाली ठाउँ हो। आकाश भनेको खाली ठाउँ हो। यहाँ हरेक कुरो शून्यमा मात्रै भएको छ, शून्य बाहेक यहाँ केही पनि छैन। तर त्यो शून्यतिर हाम्रो ध्यान छैन। हामी त केही पाउनको लागि होला जीवन भन्छौँ, शून्यको बोध गर्नको लागि दिएको यो जीवन हो भन्ने हामीलाई थाहा छैन। किनभने हामी आफूलाई हेर्छौँ, शरीर छ, शरीरले कुनै ठाउँ ओगटेको छ, शरीरले ठाउँ ओगटेको देख्ने बित्तिकै त्यो ओगटिएको ठाउँ चाहिँ म देख्दिनँ, शरीर चाहिँ देख्छु। धार्मिक आँखा कुन हो? जुन आँखाले शून्य देख्छ। अधार्मिक आँखा कुन हो? जुन आँखाले वस्तु देख्छ। हामी यताउति हेर्दाखेरि वस्तु देख्यौँ भने हामीलाई तत्काल थाहा भए हुन्छ कि मेरो आँखा धार्मिक भइसकेको रहेनछ, आध्यात्मिक भइसकेकै छैन मेरो आँखा। अहिले पनि म वस्तुहरू हेर्छु, हुँदाहुँदै हामी ईश्वरलाई पनि वस्तु नै चढाउँछौँ, हुँदाहुँदै ईश्वरको मूर्ति बनाइदिन्छौँ जुन वस्तु हो। अमूर्त त हामी देख्दै देख्दैनौँ, पुरै हरायौँ। मनुष्य जाति नै हरायो। यो यस्तो बाटो बिराएको जातिको नाम हो मनुष्य, जुनको कुनै हिसाबै छैन। पुरै बाटो बिराएको हुनाले कस्तो भयो त, मैले पनि बाटो बिराएँ, मेरो घरका मान्छेले नि बाटो बिराए, छिमेकीले नि बाटो बिराए, अलि परकाले नि बाटो बिराए, अर्को देशकाले पनि बाटो बिराए, अर्को महादेशकाले नि बाटो बिराए, सबैले बाटो बिराउने भएको भएर, बिराएको भएर बाटो बिराउनु नै सत्य होला भन्ठान्यौँ हामीले, वस्तु नै सत्य होला भन्ठान्यौँ, जबकि सत्य चाहिँ शून्यता हो। अब हेर्नुहोस् त, यो म नहुन सक्छु, तर यो खाली ठाउँ नहुने कहिले होला? यो माइक यहाँ नहुन सक्छ, एकछिन अगाडि थिएन होला, एकछिन अगाडि यहाँ ल्याएर राखियो, पछि यसलाई निकालिनेछ, तर यहाँको खाली ठाउँ कसैले निकाल्न सकोस् त खाली ठाउँलाई? पन्छी उड्छ, उड्नुभन्दा पहिले खाली ठाउँ थियो, पन्छी पुग्यो, खाली ठाउँ एकछिनलाई भर्यो, तर के त्यो खाली ठाउँ हरायो? खाली ठाउँलाई कसैले मार्न सक्छ? शून्यताको हत्या कहिले पनि हुँदैन। शून्यता अमर छ, सनातन छ, अजेय छ शून्यता, र एकमात्र सत्य हो त्यो। यदि हाम्रो आँखा शून्यतातिर जान थाल्ने हो भने मृत्यु र मृत्युपछिको जीवन छर्लङ्ग हाम्रो अगाडि आउन थालिहाल्छ, यति नै सजिलोसँग आउन थाल्छ। अब शून्यतातिर आँखा नगएको व्यक्तिलाई, शून्यतातिर ध्यान नगएको व्यक्तिलाई शून्यको संसारको कुरा भनौँ भने पनि उसले के बुझ्ला? त्यसकारणले सारा धर्मशास्त्रहरू हाम्रो लागि अबुझ भए, पहेली जस्ता भए। सारा धर्मशास्त्रहरू हाम्रो लागि भुलभुलैया जस्ता भए। त्यही भएर धर्मशास्त्रलाई हामीले कति नराम्रो नाम राखिदियौँ, मिथक भन्यौँ हामीले, अङ्ग्रेजीमा माइथोलोजी भन्छ। हेर्नुहोस् त, धर्मशास्त्रलाई माइथोलोजी भने तिम्रा विज्ञान चाहिँ के हो नि त? इतिहास, भूगोल, यो चाहिँ के लोजी हो यो? जबकि सनातन सत्यको चर्चा जसले गर्छ त्यसलाई हामी माइथोलोजी भनिरहेका छौँ, मिथक भनिरहेका छौँ, होइन? शून्य एकमात्र सत्य हो र ईश्वरका जति पनि नाम छन् ती जम्मै शून्यका नाम हुन्, जबकि शून्यको नामै राख्न सकिँदैन। त्यसकारणले त गड भने पनि हुन्छ, अल्लाह भने पनि हुन्छ, राम भने पनि हुन्छ, शिव भने पनि हुन्छ, कृष्ण भने पनि हुन्छ, परमात्मा भने पनि हुन्छ, परमेश्वर भने पनि हुन्छ, ईश्वर भने पनि हुन्छ, जेसुकै भन्नुहोस्, काली भन्नुहोस्, मा भन्नुहोस्, गणेश भन्नुहोस्, हनुमान भन्नुहोस्, जे जे भन्न मन लाग्छ भन्नुहोस्, र पनि त्यसको नाम कहिले पनि सिद्धिँदैन। किनभने शून्यको आफ्नो कुनै नामै हुँदैन। शून्य आफूलाई केही कुरासँग परिचितै गर्दैन, शून्यको आफ्नो तादात्म्य हुँदैन, शून्यको आफ्नो पूर्वाग्रह हुँदैन, शून्यको आफ्नो शास्त्र हुँदैन, शून्यको केही पनि हुँदैन। शून्य त बस शून्यवत हुन्छ। त्यसकारणले भगवान बुद्धले आफ्नो ज्ञान पश्चात जब सोधियो कि तपाईँले के पाउनुभयो, त उहाँले भन्नुभयो मैले पाउने त कुरै नगर, जे थियो सबै शून्यमा बिलायो, सबै सिद्धियो, म पनि शून्यवत भएँ। यो शून्यलाई बोध गर्न सक्ने हो भने अब शून्यमा जो जो बिलाए ती सबैको विषयमा तत्काल बोध प्रारम्भ हुन्छ। तत्काल, अहिले नै यसै घडी सारा मनुष्यको भविष्यको कथा पनि हामी लेखिदिन सक्छौँ, सारा मनुष्यको इतिहास पनि लेखिदिन सक्छौँ। तर शून्यलाई पक्र्नुपर्छ। यो शून्यलाई पक्र्नु भनेको कस्तो हो हेर्नुहोस् त। घर बनाउनको लागि हामी खाडल खन्छौँ। घर बनाउन किन खाडल खने होला? माटोले भरिएको थियो, शून्य नबनाइकन त त्यहाँ जगै राख्ने मिल्दो रहेछ। शून्य बिना त जीवनको जगै हुँदैन। घर त भरिभराउ ठाउँमा बनाउनु पर्ने हो नि। घरको स्तम्भ राख्नको लागि किन खाडल खने होला? किनभने शून्यमा मात्रै स्तम्भ बस्न सक्छ, शून्य बाहेक कहीँ पनि बस्दैन। त्यो पृथ्वीमा बसेको होइन, मैले पृथ्वीमाथि घर बनाएको होइन, काठमाडौँमा बनाएको होइन, काठमाडौँको चाभैलमा पनि घर बनाएको होइन, शून्यमा घर बनाएको हो। यदि त्यो स्तम्भ राख्ने ठाउँ भरिभराउ भए मैले स्तम्भ कहाँ राख्थेँ? घर बनाउने ठाउँ शून्य नभए, भरिभराउ भएको भए मैले कहाँ घर बनाउँथेँ होला? कल्पना गर्नुहोस् त, कहीँ पनि ठाउँ खाली छैन, आकाश भन्ने नै छैन, शून्यता नै छैन भने मनुष्यको जीवन सम्भव होला? अक्सिजन उपलब्ध होला? कुनै प्राण बच्ला यहाँ? केही पनि त बच्दैन। शून्य जीवन हो, जीवन शून्य हो, शून्यबाट आएका हौँ, शून्यमा गएर बिलाउने हो। यो शून्यको खोज गर्नु धर्मको खोज गर्नु हो। त्यसकारणले धर्म परम सत्यको विज्ञान हो। धर्मले वस्तुहरूको खोज गर्दैन, यो वस्तु कस्तो, यो वस्तु कस्तो, त्यसको केही पनि खोज गर्दैन। धर्मले त वस्तुभित्र निहित शून्यताको खोजी मात्रै गर्छ। मान्छे पनि त हेर्दाखेरि पुरै सग्लै थियो, 70 80 90 किलोको, हामी लगेर जलायौँ अथवा केही गऱ्यौँ, शून्य भयो, सिद्धियो। शून्यको चर्चा गरौँ, शून्यको खोजी गरौँ, अनि बल्ल तत्काल मृत्युको बोध प्रारम्भ हुन्छ। र मृत्युको बोध महाजीवन हो। फेरि मृत्युको बोधले हामी डराउँदैनौँ। मृत्युको बोधले त जीवन भरिभराउ हुन्छ, किनभने मेरो सत्य मलाई थाहा हुन्छ र मेरो मृत्युभन्दा पहिले मैले आफ्नो शून्यतालाई अनावृत गरिसकेको हुन्छु, देखिसकेको हुन्छु मेरो शून्यतालाई। त मलाई थाहा हुन्छ कि मृत्युपछि कहाँ जाने हो, के गर्ने हो, सबै कुरो थाहा हुन्छ। किनभने शून्यताको त कहिले मृत्यु नै हुँदैन। शून्यतालाई कसैले मार्नै सक्दैन, शून्यताको हत्या सम्भव छैन। वस्तुहरू मरेको हामीले देख्यौँ, त्यो व्यक्ति पनि जति बराबर शून्य थियो त्यति बराबर मरेन, जति बराबर वस्तु बन्यो त्यति बराबर मर्यो, जति बराबर शरीर बनेको थियो त्यति बराबर मरेको, जति बराबर शून्यता थियो ऊ त मर्नै सक्दैन। शून्यता कहाँ मर्दो रहेछ र? शून्यता त मर्दो रहेछ। त्यसकारणले नमर्ने विषय शाश्वत सनातन को खोजी हो अध्यात्म। यो खोजी हाम्रो जीवनमा आफै आउँछ, अहिलेसम्म आएको छैन, किनभने वस्तु र विषयमुखी हाम्रा आँखा भएका छन्। हाम्रो जीवन नै त्यही भएको छ। जताततै हामी वस्तु देख्छौँ, खाली ठाउँ कहीँ पनि देख्दैनौँ। बन्द आँखाले खाली ठाउँ देख्न थाल्नु ध्यान हो, खुला आँखाले खाली ठाउँ देख्नु आकाश हो। बाहिरको आकाश र भित्रको ध्यान, बाहिरको आकाशलाई महाकाश भनिन्छ, भित्रको ध्यानलाई घटाकाश भनिन्छ। महाकाश र घटाकाश दुईटै जोड्दा शून्यता जन्मिन्छ।
त्यो मेरो शून्यता हो। अहिले त मैले बाहिर मात्रै खाली देखेको छु, ध्यानमा म देख्छु कि म आफू पनि खाली हुन्छु, पुरै खाली हुन्छु। ऋग्वेद भन्छ कि यो समस्त ब्रह्माण्ड, हामीले देख्ने सारा ब्रह्माण्ड एक मुठी वस्तुले मात्रै बनेको छ अरे, बाँकी रहेको त शून्यतै शून्यता छ दाजु। मात्र एक मुठी वस्तु, एक मुठी छ अरे, पदार्थ एक मुठी छ अरे। हेर्नुहोस् त, पदार्थमुखी भौतिक राजनीति कति भयो यहाँ, जबकि भौतिक वस्तु पदार्थ अङ्ग्रेजीमा भन्यो भने मटेरियल कति छ, एक मुठी जति मात्रै छ अरे, बाँकी रहेको त शून्यताले बनेको हो ब्रह्माण्ड। जताततै शून्यता छ, शरीरको कोष कोषमा पनि शून्यता छ, जहीँ तहीँ शून्यता छ, आकाश जहीँ तहीँ छ, आकाश नभएको ठाउँ कहीँ पनि छैन। त्यो आकाशको खोजिने ध्यान हो। त्यसकारणले ध्यान गर्न डर लाग्छ, किनभने ध्यान मृत्यु हो। ध्यान गर्न थालेपछि डर लाग्छ। ध्यान गर्न साधारणतया मन लाग्दैन, किनभने ध्यान मेरो अहङ्कारको मृत्यु हो। जुनलाई म वस्तु भन्छु त्यो अहङ्कार बाहेक केही पनि होइन। मेरो अहङ्कारको मृत्यु हुने भएकोले ध्यान गर्न यति धेरै डर लाग्छ। ध्यानमा मान्छेलाई रुचि नै छैन। मान्छे तीर्थ जान्छ, व्रत गर्छ, दुनियाँ विधि नौटङ्की गर्छ, ध्यान चाहिँ गर्दैन। किनभने ध्यान गर्ने बित्तिकै स्वरूपको बोध हुन थालिहाल्छ। उसलाई थाहा छ, उसको चेतनालाई थाहा छ कि ध्यान गर्न थाल्ने बित्तिकै आफ्नो मृत्युसँग जम्का भेट हुन्छ एकैचोटि। ध्यान आफ्नै मृत्युसँगको जम्का भेट हो र आफ्नो मृत्युलाई कसले भेट्न खोज्छ र यहाँ? बडो बिरलै हुन्छन् ती व्यक्ति जसमा साहस हुन्छ। तर हामीले बुझे हुन्छ, आफ्नो मृत्युलाई जसले देख्यो त्यो व्यक्ति मात्रै अमृत भयो। अब मृत्युभन्दा पर गयो त्यो व्यक्ति। अब आफ्नै मृत्युलाई देखिसकेपछि बाँकी रहेको देख्न के शेष रहन्छ होला? ध्यानको गहिराईमा हामीले आफ्नो मृत्यु देख्दछौँ। मृत्युलाई बोध गर्ने मात्रै होइन, मृत्युलाई भर आँखाले देख्न सकिन्छ। र मृत्युले जे लिएर जान्छ त्यो मेरो होइन। मृत्युले लानै नसक्ने मात्रै मेरो हो। मृत्युले त्यही लिएर जान्छ जुन मेरो जीवनमा बिचमा आएको थियो। बिचमा आएको थियो सापटी हो, पञ्चतत्त्वको सापटी। पञ्चतत्त्वबाट मैले लिएको थिएँ, मृत्युले पञ्चतत्त्व हरिदिने हो मेरो। अरू के गर्छ मृत्युले त्योभन्दा बढी? पृथ्वीको भाग पृथ्वीलाई फिर्ता गरिदिन्छ, सूर्यको भाग सूर्यलाई फिर्ता गरिदिन्छ, वायुको भाग वायुलाई फिर्ता गरिदिन्छ, जलको भाग जललाई गर्छ, आकाशको भाग आकाशलाई गरिदिन्छ। मृत्युले पञ्चतत्त्वलाई जहाँको त्यहीँ लगेर ठाउँमा राखिदिन्छ, फिर्ता गरिदिन्छ। ऋण चुक्ता गरेको मैले। मृत्यु के हो? शून्यतामाथिको मैले ओढेको आवरणलाई फिर्ता पठाएर म फेरि शून्यवत भएर गएको हो। फेरि म जस्तो आएको थिएँ त्यस्तै फर्केर गएँ। हामी त्यसैलाई मृत्यु भन्छौँ। अहिले हामीले देखेको चिनेको मृत्यु शरीरको मृत्यु हो। शून्यताको मृत्यु हुँदैन, आकाशको मृत्यु हुँदैन, ध्यानको मृत्यु हुँदैन, म भित्रको खुला ठाउँको कहिल्यै पनि मृत्यु हुँदैन। कुनै पनि खुला ठाउँ कहिल्यै पनि मर्ने छैन। यी पृथ्वीहरू बन्ने छन्, बिग्रिने छन्, आकाशलाई कहिल्यै पनि केही हुने छैन। यी घरहरू बन्ने छन्, भत्किने छन्, आकाशलाई केही पनि हुँदैन। यो घर बन्नुभन्दा पहिलेको आकाश कस्तो छ होला? यो घर भत्किसकेपछि फेरि त्यो आकाश आफ्नो ठाउँमा बसिहाल्छ। आकाशलाई कसैले पनि केही गर्न सक्दैन। मृत्युको बारेमा खोज गर्नु छ, आफ्नो बारेमा खोज गर्नुपर्छ। मृत्युलाई बुझ्नु छ, आफ्नो शून्यतालाई बुझ्नुपर्छ। मृत्युसँग एकाकार हुनु छ, आफ्नो शून्यतासँग एकाकार हुनुपर्छ। मृत्युको एकाकार हुनु मृत्युलाई जित्नु हो, मृत्युसँग हार्नु होइन। जो व्यक्तिले आफूलाई खोज्यो, आफ्नो शून्यतालाई खोज्यो, उसले मृत्युलाई जित्यो, ऊ अजेय भयो। त्यसैलाई हामीले परमपद भन्यौँ। जसले मृत्युलाई जित्न सकेन, मृत्युसँग हार्यो, त्यो व्यक्ति फेरि फर्कियो, किनभने ऊ वस्तुको संसारमा हराइरहेको छ, ऊ शून्यताको संसारमा पुग्नै सकेन। र असली संसार शून्यताको हो, वस्तुको संसार त घाम छाया मात्र हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।